नेपालको राजनीतिक उतार चढाव, संसदीय अभ्यासका सफल असफल अनुभव र वर्तमान सङ्क्रमणको पृष्ठभूमिमा विश्वसनीय दल, नैतिक आचरण, कानुन निर्माण क्षमता र सामाजिक सद्भावप्रति प्रतिबद्ध उम्मेद्वार छनौट नै स्थायित्व, सुशासन र समृद्धिको आधार हो। अब हामीले पूर्व सहायक रथी डाक्टर केशरबहादुर भण्डारीलाई जोड्नेछौँ। जर साहब,
हजुर हजुर,
जर साहब, good morning.
Good morning, good morning.
आराम हुनुहुन्छ जर साहब?
ठिक छ माधव भाइ,
केशरबहादुर भण्डारी PhD Nepali सेनाका अग्रज बौद्धिक व्यक्तित्वहरू मध्ये अमलामा गणना गर्ने को मध्ये एक हुनुहुन्छ। उहाँले चाहिँ राष्ट्रिय सुरक्षा लगायत राजनीतिमा 3वटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ र वर्षौंदेखि अवकाश प्राप्त जीवनमा उहाँको बौद्धिक सक्रियता विशेष गरेर मेन स्ट्रिमको मिडिया लगायत विभिन्न गोष्ठी, सेमिनार, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको स्टाफ कलेजहरूमा पनि उहाँको बौद्धिक सक्रियता देखिन्छ र साथसाथै पूर्व प्रशासक लगायत पूर्व सुरक्षाकर्मीले पनि जरसाबलाई एउटा बहुत बौद्धिक सक्रियता राखिराख्न सक्ने र आफ्नो क्षमता मार्फत 3 करोड नेपालीलाई सन्देश दिने व्यक्तिको रूपमा लिन्छन्। जरसाब, तपाईँलाई।
thank you, thank you.
जरसाब, अब निर्वाचन सन्निकट आएको स्थिति छ, यो सानातिना घटनाहरू पनि भएको स्थिति, जुन रौतहटको गौर लगायत अब सडक दुर्घटना पनि बढ्दो र विभिन्न चाहिँ अब निर्वाचनको बिथोल्न सक्ने शक्तिहरूको पनि केही सक्रियता, जुन दुर्गा प्रसाईले नेपाली काङ्ग्रेसको विस्थापित नेताहरूलाई कारागारमा जानुभन्दा अगाडि भेटेको अवस्था र अझै सुरक्षामा चुनौती जुन निर्वाचनको दौरान आउन सक्ने र निर्वाचनको दिन र निर्वाचन पछि पनि आउन सक्ने सुरक्षा चुनौतीहरू जज साहबले कस्तो कस्तो आकलन गर्नुभएको छ?
हजुर हजुर। सुरक्षा चुनौती भन्दाखेरि अहिलेसम्मको नेपाल सरकारको तयारी अब जसमा चाहिँ चारवटै सुरक्षा अङ्गहरू खटिनै सकेका छन्, कर्मचारीहरू सशक्त लागेका छन् र चाहिँ चुनाव आयोग पनि निर्धक्क फुल फ्रेजमा लागेको हुँदाखेरि अब सुरक्षा चुनौती नै भन्ने त्यस्तो बिना अहिले प्रष्ट चुनौती त मैले देख्दिनँ। किनभनेदेखि सानातिना घटनालाई चुनौती मान्नु भएन, त्यसलाई चाहिँ नि कन्टेन गर्ने कुरा आयो। हजुर तपाईँले कुरा गर्नुभयो रौतहट र चाहिँ नि यो पर्सा वीरगन्जको, यो चाहिँ नि अलिकति किन हो रविलाई चाहिँ नि त्यहाँ वीरगन्जमा चाहिँ नि अहिले यो अवस्थामा त्यो अदालतले बोलाउनु भनेको त्यति जरुरी थियो र यस्तो संवेदनशील बेलामा अलि जहाँ छ त्यही छ चुप लागेर बस्दै हुन्थ्यो नि। जबकि उहाँहरूले यो जाँचबुझ आयोगको प्रतिवेदन समेत चाहिँ नि चुनावपछि बुझ्ने भनेर चाहिँ नि 4 दिन भएको छ भने यस्तो अवस्थामा रविलाई त्यहाँ लग्नु चाहिँ नि के उद्देश्य के नियतले लग्यो त्यो चाहिँ नि अलिकति शङ्कास्पद भयो। भाँड्न पो खोज्या हो कि भनेको छ, तर त्यसो त नहोला। नत्र भने रौतहटको यो घटना अनि भने साम्प्रदायिक यता चित्त पहिला पनि भइरहेको हो, अहिले बेला नगइदिए ठिक हुन्थ्यो, तर त्यसलाई चाहिँ नि कन्टेन गर्न सक्नुपर्छ हामीले। त्योदेखि बाहेक दुर्गा प्रसाई त अब उहाँको अब अहिले प्रयास चाहिँ नि चुनाव बिछोलिने प्रयास चाहिँ नि सार्थक होला जस्तो मलाई चाहिँ लाग्दैन। नत्र भने चुनावमा यस्तो एकाध घटना एक दुईजना मान्छे केही कारणबाट जीव धनको क्षति होला, त्योदेखि बाहेक अन्यथा चाहिँ नि नेपाली सेना नै अब सँगैसँगै नै लागेर हिँडेको कारणबाट सुरक्षा थ्रेट, प्रत्यक्ष सुरक्षा थ्रेट चाहिँ नि त्यस्तो साह्रो देख्दिनँ मैले।
जर साहब, आजको विश्वमा सूचना प्रविधिले सानो गाउँ जस्तो भएर बाँचिरहेका मानिसहरूको जीवनस्तर के र कस्तो अवस्थामा भन्ने कुरा ज्ञान सबैमा भएको अवस्था छ। आर्थिक रूपमा सबल, स्वावलम्बी, आत्मनिर्भर भएर बाँच्न सक्ने नै आजको प्रमुख आवश्यकता हो र यो आवश्यकता मनन गरेर जुन दलहरूले घोषणापत्रहरू ल्याएका छन्, समग्रमा मुख्य दलहरूको घोषणा पत्रमा आएका सन्देशहरूलाई जर साहबले कसरी केलाउनु भएको छ र यो घोषणा पत्र मार्फत आएका जुन प्रतिबद्धताहरूलाई निर्वाचनपछि बन्ने सरकारबाट के आशा राख्न सकिन्छ यी दलहरूबाट? जर साहब,
अब घोषणापत्र त अब साबिक बमोजिमै धेरै लोकप्रियता र जुन हुनै नसक्ने, एचिभै गर्न नसक्ने र कतिपय चिजहरू गर्ने र नगर्ने भन्ने चिजै छैन, त्यस्तो किसिमको अलिक महत्त्वाकांक्षी घोषणापत्र आएछ। यो चाहिँ नि पहिलादेखिको चलिआएकै अनुसार गरे।
तर यति हुँदा हुँदै पनि घोषणापत्रमा दुई चारवटा चाहिँ नि घोषणापत्रले भनेका छन्। एक नम्बर कुरा तुलनात्मक हिसाबमा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र अलिकति ध्यानाकर्षण गर्ने खाले छ। अब त्यस्तै अरूले पनि जस्तो एउटा कुरा गरौँ, सिन्डिकेट चाहिँ के यो विश्वविद्यालय विद्यालयहरूमा चाहिँ नि यो राजनीतिकरण नगर्ने, त्यो एकदमै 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 जरुरी हो। देशलाई धाराशायी पार्ने एउटा मुख्य कारक तत्त्व त्यो पनि भइराखेको छ। त्यो गर्न सकियो भनेदेखि धेरै ठुलो एचिभमेन्ट हुन्छ देशको निकासको लागि र गर्न नसकिने कुरा पनि छैन। यो चाहिँ नि त्यस्तै चाहिँ नि कर्मचारी र अन्यत्र पनि ट्रेड युनियनको कुराहरू जुन छ त्यसलाई चाहिँ नि हटाउने भन्ने आएको छ। यो एकदम स्वागत योग्य चाहिँ नि घोषणापत्रमा आएका बुँदा हुन् र यो चाहिँ नि एचिभ गर्न पनि सकिन्छ। अब काङ्ग्रेसको घोषणापत्र अलिक ज्यादै बृहत भयो, तथापि काङ्ग्रेसको घोषणापत्र पनि कतिपय मुद्दालाई चाहिँ नि कमन चिजहरू त चार पाँचवटा भन्ने यो स्वास्थ्य, शिक्षा, यो विदेशीलाई पनि भोट हाल्न दिने यस्ता लोकप्रिय चाहिँ नि त्यो सधैँ भन्ने कुरा, तर कसरी र कुन लेभलमा कति वर्षमा केसम्म गर्ने भन्ने कुरा नआएको हुँदाखेरि यो अस्पष्ट घोषणापत्र चाहिँ नि घोषणापत्रमै सीमित रहन्छ।
जर साहब समयको कमी छ, त्यही भएर म अर्को विषयवस्तु जोड्न चाहन्छु।
अब
जर साहबलाई अझ करिब 10 मिनटको समय छ, 4-5वटा चाहिँ विषयवस्तुहरू छन्।
हजुर हजुर हुन्छ।
जुन अहिले यो अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको जुन सैनिक गतिविधि जुन भूमध्य सागर वरिपरि, इरानको वरिपरि चाहिँ जुन उहाँको वायुबाट र जलमार्गबाट जुन घेरिरहेको अवस्था छ, आक्रमणको लागि उहाँले 10 दिनको चाहिँ अल्टिमेटम पनि दिनुभयो, दिनहरू घट्दो क्रममा छन् र त्यहाँ चाहिँ अमेरिकी सेनाको इरानमाथि हमला भएमा विश्व भूराजनीतिलाई कस्तो किसिमको प्रभाव पर्छ र साथसाथै हाम्रो करिब श्रम स्वीकृति लिएर रगत र पसिना बेच्न गएका 65 लाखहरूको भविष्य के हुने अवस्था छ र साथसाथै तेलको फेरि कस्तो सङ्घर्ष गर्नुपर्नेछ, यसलाई छोटो विश्लेषण गर्नुहोस्।
अब यो जुन अहिले ट्रम्पको चाहिँ नि अनकन्भेन्सनल यो डिप्लोमेसी र चाहिँ जुन एग्रेसिभ डिप्लोमेसी भन्छु मैले, दुइटै कुरा, त्यसले गर्दाखेरि अहिले मध्यपूर्व र खास गरी इरानलाई जुन टार्गेट बनायो त्यो न्युक्लियर हतियारको विषयमा यो एकदमै संवेदनशील छ र 10 दिन भनेको अब 1-2 दिन कम पनि भइ नै सक्यो। यदि त्यो इरानले त्यो कुरालाई चाहिँ नि स्वीकार गरेन र चाहिँ नि यदि अमेरिकाले इरानमाथि आक्रमण गर्यो भनेदेखि इरानले पनि एउटा भन्छ नि मर्तातो क्या न कर्ता भने जस्तै एक्ट अफ डेस्परेसनमा चाहिँ नि उसले वरिपरि उसले क्षेत्रीय सुरक्षामा दखल दिन्छु भनेकै छ। उसको वरिपरि जुन अमेरिकन बेसहरू जति चाहिँ नि मिडल इस्टमा छन् त्यो ठाउँमा उसले आक्रमण गर्छ। उसको मिसाइल चाहिँ नि राम्रो छ इरानको। त्यो आक्रमण गर्यो भनेदेखि चाहिँ नि त्यहाँ बस्ने सबैलाई असर पर्छ र नेपालीलाई झन् प्रत्यक्ष पर्छ। ती नेपाली यहाँ फर्किनु पर्ने हुन्छ, हामीले फर्काउन सक्दैनौँ। त्यही कारण उनीहरू फर्केपछि पनि उनीहरूको लागि नि के गर्ने भन्ने कुरा नेपालको लागि धेरै ठुलो धेरै ठुलो सङ्कट हुन जान्छ। र यदि मध्यपूर्वमा त्यो किसिमको चाहिँ नि द्वन्द्व चर्क्यो भनेदेखि यसले कुन रूप लिन्छ भन्न सकिँदैन। वास्तवमा यदि त्यो लडाइँ भयो भने यो भयावह हुन सक्ने सम्भावना धेरै छ।
जर साहब, अब भूराजनीतिका छिमेकी मुलुकहरूको सम्बन्धको कुरा गर्दाखेरि जुन अहिले यो हाम्रो दलाई लामाको चाहिँ यो हाम्रो देवप्रकाश त्रिपाठीजी हुनुहुन्छ, देशान्तरको प्रधान सम्पादक, उहाँले एउटा अभिव्यक्ति दिनुभएको छ। अब यो नयाँ आउँदा भन्नेहरूको सरकार बन्यो भने जुन सामाजिक सञ्जालमा हिरो भएका छन्, विभिन्न अर्जुन, महाभारतको अर्जुन र रामायणको राम जस्ता अल्गोरिदम मार्फत जनतालाई यिनले यसरी प्रभाव पारेको छन्, यिनीहरूको सरकार आयो भने दलाई लामाको हेडक्वार्टर चाहिँ हिमाचल प्रदेशबाट काठमाडौँमा सर्ने सम्भावना र नेपाली सेना र अमेरिकी सेनाको बीच रोकिएको एसपीपी सम्झौता पनि पुरा हुन सक्छ र त्यसपछि चाहिँ नेपालको राष्ट्रिय अस्तित्व चाहिँ युक्रेनको जुन हुन सक्ने अवस्था छ भनेर उहाँले चित्रण गर्नुभएको छ। जर साहबले यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उहाँको विश्लेषण अनुसार हो भनेदेखि त उहाँको विश्लेषण आफ्नो ठाउँमा ठिकै ठिकै होला, तर नेपाल भनेको चाहिँ नि अरू पनि छन् यो देशमा।
के राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै सबै कुरा गर्छ, गराउन सक्छ भन्ने कुरा पनि होइन। त्यो बेला चाहिँ नि प्रतिपक्ष भन्ने पनि हुन्छ होला, अन्य पार्टीहरू पनि हुन्छ होला, आम नेपाली जनता पनि हुन्छ होला। त्यो एउटा एक धारको विश्लेषण ठिकै ठिकै नै छ। अब तर यदि दलाई लामाको हेडक्वार्टर यहाँ आउने, त्यसपछि चाहिँ नि एसबिपी पास हुने आदि इत्यादि भन्ने कुरा हुन थाल्यो भनेदेखि त हाम्रो देश विश्व शक्ति राष्ट्रहरूको खेल मैदान हुन्छ। त्यसमा चीन चुप लागेर बस्ने कुरा छैन, भारत चुप लागेर बस्ने कुरा छैन, अमेरिकन मात्रै भन्ने कुरा पनि आएन। त्यस्तो त्यस्तो अवस्था आयो भने राष्ट्रिय स्वतन्त्र पार्टी नै के टिक्ला र? त्यो त्यति सहज छैन भन्नु त मिल्छ, एकदम अतिरञ्जन गरेर, अतिरञ्जना पनि नभन्नु, विश्लेषण गर्न त मिल्छ, तर त्यसको मतलब हामी सजग भएर त्यो चिज आउन नदिने जिम्मा चाहिँ नि अब हाम्रो हो र यसपछि आउने सरकारको हो, प्रतिपक्षको हो र सबै पार्टी र नेपाली जनताको।
जर साहब, संविधानमा एउटा राष्ट्रिय हित भन्ने विषयवस्तु छ, त्यसमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समृद्धि र समृद्धि नेपालको राष्ट्रिय हितको आधारभूत विषय हुनेछन् भनेर उल्लेख गरिएको छ।
हजुर हजुर।
अब अहिले तीनटा पार्टीका तीनवटा उम्मेदवारहरूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएको नेपाली काङ्ग्रेसले सभापति गगन थापा, रासोपाले वरिष्ठ नेता बालेन्द्र शाह र नेकपा एमाले चाहिँ आफ्नो अध्यक्ष केपी शर्मा ओली। अब जर साहबको मूल्याङ्कन अनुसार यी तीन मध्ये तुलनात्मक रूपमा प्रधानमन्त्री भएको को चाहिँ भएको अवस्थामा चाहिँ यो राष्ट्रिय हितको रक्षा हुनेछ, त्यसको स्पष्ट मूल्याङ्कन गर्नुहोस्।
ल, यसको स्पष्ट मूल्याङ्कन यस्तो छ, जुन त्रिपाठीजीले गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीको मूल्याङ्कन अहिले त्यसलाई केही थाँती राखौँ, करिब करिब त्यो चिज हुन दिनु हुँदैन, त्यति नभयो भनेदेखि अन्यथा ठिकै ठिकै होला। त्यो हुने हो भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको काम छैन। अब अहिले एमालेको कुरा गर्दाखेरि एमालेको चाहिँ नि खासै अहिले त्यति बिना मैले सम्भावना देख्दिनँ, किनकि यो अस्ति 23-24 गतिको घटना र हाम्रो पूर्व प्रधानमन्त्री ओलीजीको छविका कारणबाट। अब जब त्यो अब अहिलेको लागि सबै चिजमा मैले यसो मूल्याङ्कन गर्दाखेरि यदि नेपाली काङ्ग्रेसले उसको आइडियल भनेको चाहिँ नि को हो त अथवा आदर्श व्यक्ति भनेको बीपी कोइराला हो, र त्यो बीपी कोइरालाको चाहिँ नि धार अथवा उहाँको धार सोझो के छ भने राष्ट्रिय हितको लागि, राष्ट्रिय चाहिँ नि अस्तित्वको लागि राष्ट्र संस्था अनिवार्य छ र चाहिँ नि देश विकासको लागि चाहिँ नि प्रजातान्त्रिक सरकार अनिवार्य छ उहाँले भन्नुभएको छ। अब यदि काङ्ग्रेसले त्यो आफ्नो आदर्श व्यक्तिको आदर्शलाई आत्मसात गर्ने हो भनेदेखि अहिले राज संस्थालाई एउटा कुनै स्पेस अथवा उसको पनि औचित्य र आवश्यकता छ भन्ने किसिमबाट उसले कोही न केही किसिमबाट त्यो विचार र चाहिँ नि त्यो सम्प्रेषण उसको मुद्दा अगाडि ल्यायो भने नेपाली काङ्ग्रेसले एक नम्बर पार्टी भएर बहुमतै नभयो भने पनि एक नम्बर पार्टी हुने चाहिँ नि करिब करिब धेरै सम्भावना देखिन्छ। कारण यो राज संस्थाको समर्थकहरू धेरै छन् जुन सुसुप्त नदेखिने धारमा छन्, यिनीहरू सबैको धेरै भोट चाहिँ नि नेपाली काङ्ग्रेसले आउन सक्छ। त्यो आयो भनेदेखि केही हार्डकोर गणतन्त्रवादीहरूको भोट घट्दा पनि 5 घटेर चाहिँ नि 50 फाइदा हुन्छ भने नेपाली काङ्ग्रेस त्यो लाइनमा जाँदाखेरि आखिर राजनीति नै हो र देशको आवश्यकता हो र देशको आवश्यकताको लागि राजनीति गर्ने हो भने नेपाली काङ्ग्रेसले बीपीको धार समात्न सक्यो भने नेपालको हित हर किसिमको चाहिँ राष्ट्रिय सुरक्षाको संरक्षण हुन्छ।
जर साहब, तपाईँलाई अहिले करिब 65 लाख स्वदेशी नेपाली विदेशमा बसेको नेपालीहरूको सुनिरहेको अवस्था र साथसाथै 350वटा रेडियो स्टेसनमा हाम्रो छलफल सुनिरहेको अवस्था, तपाईँले एकदम सटिक र राम्रो विश्लेषण गर्नुभयो। निर्वाचनको सन्निकटमा म तपाईँसँग फेरि रेडियोमा जोड्नेछु। अहिलेलाई धेरै धेरै धन्यवाद।
मेरो कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबै देश के संसारभरि बस्नुभएका भाइ बहिनीहरूलाई मेरो शुभकामना।